देशले नयाँ सरकार पाउँदै सेर बहादुर देऊवा बन्दैछन् नयाँ प्रधानमन्त्री। पार्टीभित्रको विवाद मिलाउन नेकपा एमालेको स्थायी कमिटी बैठक बालुवाटारमा सुरु। माधव पक्षको राजीनामा रोक्न ओलीको कसरत। ओली नेपाल बीचको फोनवार्ता बढ्यो। ओलीद्वारा माधव कुमार नेपाललाई भेटको प्रस्ताव। केपी ओलीले हिजोको गल्ती सच्याएको योगेश भट्टराईको भनाई। माधव नेपाल सहित 4 सांसदको निलम्बन फुकुवा। नयाँ सरकार गठनको 72 घण्टे अल्टिमेटम आज सकिँदै ओलीलाई रोक्न राजीनामा दिनै पर्ने भीम रावलको भनाई। महन्तो ठाकुर र राजेन्द्र देउवालाई भेट्न उनकै निवासमा पुगे। कोरोना संक्रमणबाट आज काठमाडौँ जिल्ला अदालत न्यायाधीशको मृत्यु। राष्ट्रिय राजनीति पार्टी सम्बन्धी सबै निर्णय गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। इजरायल र प्यालेस्टाइन बीच द्वन्द्व बढ्यो। गाजा क्षेत्रमा भिडन्त जारी, कैयौंको मृत्यु हताहत। अब बाँकी पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार। नयाँ सरकार गठनको 72 घण्टे अल्टिमेटम आज सकिँदै दर्शकबिन हेर्नुहोस् को बन्दैछ नयाँ प्रधानमन्त्री। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दिएको 72 घण्टाको समय सीमा आज सकिँदैछ। सोमबार संविधानको धारा 76 को उपधारा 2 नयाँ सरकार गठन गर्न आह्वान गरेको समसामयिक आज राति 9 बजे सकिन लागेको छ भने दलहरूको नयाँ सरकार गठनमा दौडधुप पनि जारी छ। नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्व सरकार गठन गर्न अग्रसरता देखाए पनि ठोस सफलता भने अझै लागेको छैन, देखिएको छैन। अहिले संविधानको धारा 76 को उपधारा 2 का अनुसार सरकार बन्ने सम्भावना एमालेको नेपाल पक्ष र जसपाको ठाकुर पक्ष निर्णयमा देखिएको छ र जसपाको ठाकुर पक्ष काङ्ग्रेसको नेतृत्व सरकार गठन गर्ने पक्षमा नदेखिँदा काङ्ग्रेस अलमलमा परेको देखिएको। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र शीर्ष नेता माधव कुमार नेपालबीच केही समय पहिलादेखि नै विवाद बढेको थियो भने यतिखेर यी शीर्ष दुई नेतामा फोन वार्ता बढेको छ भने प्रधानमन्त्री ओलीद्वारा माधव कुमार नेपाललाई भेटको प्रस्ताव पनि राखेका छन्। नेकपा एमालेको विवाद निर्णय मोडमा पुगेपछि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली लचक भएका छन् भने नेता माधव कुमार नेपाललाई टेलिफोन गरेर एकता जोगाउनका लागि वार्तामा बस्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले उहाँलाई फोन गरेर विवाद समाधानका लागि हामी भेटौँ भनेर प्रस्ताव गर्नुभएको छ भने तर उहाँले 2 घण्टापछि मात्रै जवाब दिन्छु भन्नुभएको संसदीय दलको उपनेता सुझाव नेम्बाङले जानकारी दिएका छन्। यसै क्रममा अर्का नेता महन्तो र राजेन्द्र देउवालाई भेट्न उनकै निवास पुगेका छन्। राष्ट्रपतिले नयाँ सरकार गठनको लागि दाबी गर्न दिएको समय सकिँदै गर्दा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्तो ठाकुर र राजेन्द्र महतो काङ्ग्रेस सभापति सेर बहादुर देउवालाई भेट्न बुढाकण्ठ निटनमा पुगेका छन्। देउवासँग जसपा दुई नेताहरूको छलफल गरिरहेको काङ्ग्रेस एक नेताले बताए। बुधबार बसेको काङ्ग्रेस पदाधिकारीको बैठकले अध्यक्ष ठाकुरलाई मनाउने जिम्मा देउवालाई दिएको पनि जानकारी दिए। यसै क्रममा नेकपा एमालेमा झनै विवाद बढ्दै गएपछि केपी ओलीले हिजोको गल्ती सच्याएको योगेश भट्टराईले आज जानकारी दिएका छन्। नेकपा एमालेका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरेको गल्ती सच्याएको टिप्पणी गरेका छन् भने ओलीले नेता माधव कुमार नेपाल सहितका 4 नेताहरूको कारबाही फुकुवा गरे पनि उनले यस्तो टिप्पणी गरेका हुन्। उनले ट्विट गरेका छन्, हिजो गल्ती भएको थियो, त्यसलाई सच्याउनु राम्रो हो, अब कुरा गरेर सहमति बनाउन लाग्नुपर्छ। कारबाही फिर्ता गरेपछि अब पार्टीको विवाद समाधान गरेर अगाडि बढ्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। पार्टी विभाजनको डिलमा पुगेपछि ओलीले स्थायी कमिटी बैठक राखेर नेता नेपाल सहितका उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम भूषाल र नेता सुरेन्द्र पाण्डेमाथि गरेको कारबाही आज फुकुवा गरेका छन्। केही समय पहिलादेखि नै नेकपा एमालेको बैठक रोकुवा भएको थियो भने नेकपा एमालेको स्थायी कमिटी बैठक आज बालुवाटारमा सुरु भएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको स्थायी कमिटी बैठकमा समसामयिक राजनीति परिस्थितिको बारेमा छलफल गर्न बोलाइएको एमाले नेता सुभाष नेम्बाङले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन दिएको समसामयिक सकिँदै गर्दा एमालेको बैठक आज सुरु भएको छ। यसै क्रममा अर्कोतर्फ ओलीलाई 4 बजेसम्मको अल्टिमेटम नभए राजीनामा पनि माग गरेका छन्। पार्टीभित्रको विवाद समाधानका लागि सहमतिमा आउन नेता र माधव कुमार नेपाल समूहले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई अल्टिमेटम दिएको छ। आफ्नो पक्षको माग समाधानका लागि दिउँसो 4 बजेसम्मको अल्टिमेटम दिएको नेता भीम रावलले जानकारी दिएका छन् भने हामीले 4 बजेसम्मको समय दिएका छौँ, त्यो समयभित्र माग सम्बोधन नभए हामी सामूहिक राजीनामा दिन्छौँ पनि बताएका छन्। अर्कोतर्फ शक्तिशाली देश इजरायल र प्यालेस्टाइन बीच केही दिन पहिलादेखि नै भिडन्त जारी रहिरहेको छ भने इजरायलले हवाई हमला गरेको छ। गाजा स्थित एक भवनमा इजरायली रकेट हमलामा ध्वस्त भएपछि विद्रोहीले त्यसको प्रत्युत्तरमा थप हवाई हमला जारी राखेको छ भने बीबीसीले बताएका अनुसार इजरायली रकेट प्रहारमा 13 तले भवनमा ध्वस्त भए पनि कुनै मानवीय क्षति नभएको अधिकारीहरूको भनाइरहेको छ। पछिल्लो पटक प्यालेस्टाइनी विद्रोहीले इजरायलतर्फ 300 भन्दा बढी रकेट प्रहार गरिसकेको बताएको छ भने जवाफमा इजरायलले पनि गाजाका 150 स्थानमा हवाई हमला पनि गरेको छ। इजरायलले सेनाले गाजामा विद्रोही लक्षित हमला गरेको प्रष्ट पारेको छ भने आक्रमणमा 26 प्यालेस्टाइनको मृत्यु भएको छ भने त्यहाँका स्वास्थ्य अधिकारीले बताएका छन्। हवाई हमलामा दुवैतर्फ थुप्रै मानिसको मृत्यु भएको छ भने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई हमला अन्त्य गर्न आग्रह गरेको छ भने इजरायलमा रहेका सबै नेपालीहरूलाई सुरक्षित बस्न नेपाल दूतावासले पनि अपिल गरेको छ।
अर्को।
दुःखद खबर, कोरोना सङ्क्रमणबाट काठमाडौँ जिल्ला अदालत न्यायाधीश वासुदेवलाल श्रेष्ठको आज निधन भएको छ। जिल्ला अदालत स्वस्तेदार ज्ञानेन्द्र अटेलिनका अनुसार न्यायाधीश श्रेष्ठको उपचारको क्रममा बिहिबार बिहान निधन भएको छ भने उनी केही दिनदेखि टेकु स्थित शुक्रराज ट्रपिक सरुवामा रोग अस्पतालमा उपचार थिए भने 2 साता अघि जिल्ला अदालतमा गरिरहेको परीक्षणमा न्यायाधीश श्रेष्ठको रिपोर्ट पोजिटिभ आएको थियो भने श्रेष्ठलाई सुरुमा श्वास प्रश्वासमा समस्या देखिएको थियो। मृतक श्रेष्ठको बिहिबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ भने त्यसअघि कोरोनाका कारण न्याय परिषद सदस्य लक्ष्मीबहादुर निरौलाको पनि निधन भएको थियो। दर्शकबिन, यस्तै फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सक्दो सेयर गरिदिनुहोला, सबैमाझ पुर्याउनुहोला। फेरि अर्को रिपोर्टका साथ हजुरमाझ उपस्थित हुनेछौँ। यतिखेर बिदा माग्छौँ। जय नेपाल।